सङ्घर्ष र दृढ अठोट साथै अग्रजहरूले गर्नुभएको यो निरन्तर सङ्घर्षलाई नै पछ्याउँदै एमएनओ रसुवा पनि कहिल्यै नरोकिने गरी अगाडि बढिराखेको छ। र तपाईँहरूले गर्नुभएको यो महान अभियानमा हामी जोड्न पाउँदाखेरि एकदमै गर्व महसुस गर्दछौँ। र हामीले पनि केही सङ्घर्षका केही अनुभवहरूलाई सँगालेर अगाडि बढिराखेका छौँ र सौभाग्य ठान्छौँ कि हामीले गरेको आजको यो सङ्घर्ष भोलिको दिनमा एकदमै मिठो इतिहास बन्नेछ। भनिन्छ, "Politics without history has no roots and history without politics has no fruit." हामीले इतिहास बिनाको राजनीतिको जरा नै हुँदैन र राजनीति बिना इतिहासको फल प्राप्त गर्न असम्भव हुन्छ भने जस्तै हामी आफ्नो इतिहासलाई सँगालेर भविष्य निर्माण गर्नको निमित्त अगाडि बढिराखेका छौँ। इतिहास बिनाको राजनीति चाहिँ दिशाहीन हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ सही इतिहासलाई अध्ययन गरेर, अनुसन्धान गरेर हामी अगाडि बढिराखेका छौँ। इतिहासलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, तर इतिहासलाई सम्झेर मात्र पुग्दैन। History must become political awareness. इतिहास चेतना बन्नुपर्छ, चेतना सङ्गठन बन्नुपर्छ, चेतना सङ्गठन बन्नुपर्छ र सङ्गठन राजनैतिक शक्ति बन्नुपर्छ र राजनैतिक शक्ति बनिसके पछाडि राजनैतिक शक्तिले जनताको अधिकार, असमानता र न्यायको निमित्त लड्नुपर्छ र काम गर्नुपर्छ। र यो कुरा मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकदमै राम्रोसँग थाहा छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनुभएको राजनैतिक प्रश्नहरूको मूल केन्द्र नै राज्य सत्ता र लोक समुदाय बीचको असमान सम्बन्धको बारेमा बुझ्नु थियो। महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादित गर्नुभएको उक्त दर्शनले चाहिँ नेपालको साधारणभन्दा साधारण मानिसले पनि आफ्नो इतिहास, राज्य र राजनैतिक अधिकारको लागि प्रश्न गर्ने प्रेरणा मिलेको छ। र तपाईँहरूले गर्नुभएको यो अथाह सङ्घर्षले पनि एमएनओका विभिन्न पदाधिकारी लगायत एमएनओ प्रेमीहरूलाई चाहिँ अगाडि बढ्ने, सङ्घर्ष गर्ने प्रेरणा मिलेको छ। र अन्तिममा, फर्स्टमा भन्नुपर्ने, अन्तिममा भौगोलिक रूपले टाढाबाट आउनुभएका तपाईँ सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनका नेतागणज्यूहरूलाई very warm welcome to Rasuwa पनि भन्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यो अथाह सङ्घर्षलाई हामीले कदर गरि नै राख्नेछौँ र एमएनओ जिल्ला रसुवामा पनि पाल्नु भएकोमा तपाईँ सम्पूर्णमा जिल्ला सभाको तर्फबाट एकदमै आभार व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। जय मङ्गोल।